नमस्कार सबैजनालाई, म सञ्जय श्रेष्ठ, हाल व्यास नगरपालिका वडा नम्बर 1 विज्ञानजोर स्थित आदिकवि भानुभक्त क्याम्पसमा स्थापना गरिएको आइसोलेसन कक्षमा भोलिन्टियरको रूपमा काम गरिरहेको छु। यसरी भोलिन्टियरको रूपमा काम गरिरहँदाखेरि कोरोना सङ्क्रमित बिरामीहरूलाई सेवा गर्ने क्रममा मैले मेरा मानसपटलमा उब्जिएका केही भावहरूलाई, अन्तरात्माबाट निस्केका केही शब्दहरूलाई थोरै मात्र लेख्ने प्रयास गरेको थिएँ समय निकालेर। र यसरी नै लेख्ने क्रममा मैले यहाँ खाली समयमा बस्दाखेरि विभिन्न किताबहरू पनि पढ्ने गरेको छु। केही चर्चित विद्वानहरूको भनाइहरूलाई पनि आत्मसात गर्ने प्रयास गरेको छु। उहाँहरूको लेखहरूलाई पनि पढेर मेरा मस्तिष्कमा आएका नकारात्मक कुराहरूलाई कोरोना विरुद्धको अभियानमा जुटिरहँदाखेरि मेरो आफ्नो आत्मबललाई कमजोर नहोस् भन्ने हिसाबले मैले आफूलाई पोजिटिभनेसबाट चार्ज गर्ने प्रयास गरिरहेको छु। त्यसरी नै चार्ज गर्ने क्रममा आजको यो बिहानी सत्रमा चाहिँ मैले केही किताबहरू पढेँ र त्यसबाट मैले के निष्कर्ष निकालेको छु भने त आँट म पुर्याउँछु। हो, यो शब्द हामीले धेरै पहिलादेखि सुनिरहेको शब्द हो। हामी सानैदेखि हुँदा पनि भन्ने गर्नुहुन्थ्यो, बुवा आमा दाजुभाइ दिदीबहिनी गाउँमा सबैले भगवान्ले भन्नुहुन्छ अरे त आँट म पुर्याउँछु। यो हामीले सुनिरहेको शब्द। र मलाई कुनै बेला के लाग्थ्यो भने यो कसले भनेको शब्द होला। बेसिकली हामीले यो कुरा चाहिँ भगवान्ले भन्नुभयो अरे त आँट म पुर्याउँछु भनेर, तर यो कसले भनेको होला? त्यो भनिरहँदाखेरि अब मैले बुझ्न थालेको छु, हाम्रो मस्तिष्कले हर बखत भनिरहेको हुन्छ त आँट म पुर्याउँछु। यदि तपाईँ कुनै नयाँ काम गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको अन्तरात्माले पक्कै पनि भन्छ त आँट म पुर्याउँछु। तर हामीले वास्तवमा त्यो किसिमको आँट गर्न सक्दैनौँ। त्यसैले हामीले आँटे अनुसारको कामको प्रतिफल पाउँदैनौँ, सोचे अनुसारको रिजल्ट आउँदैन। आँट भनेको यस्तो चिज हो जुन तपाईँले खुला रूपमा देख्नुभएको सपना हो, साहस हो। यदि तपाईँले कुनै कुरालाई आँट गर्दै हुनुहुन्छ, सपना देख्दै हुनुहुन्छ भने तपाईँले अन्तरात्माबाट एकदमै भित्रैदेखि आँट्नु, तपाईँले दरिलो भएर त्यस कामका लागि निर्णय गर्नु सबैभन्दा ठुलो साहस हो। हामीलाई हाम्रो मस्तिष्कले शक्ति र सामर्थ्यको बारेमा केही धेरथोर जानकार सबैलाई होला, तर मस्तिष्कमा यति धेरै शक्ति र सामर्थ्य हुन्छ जसको बारेमा तपाईँ र म आफैलाई स्वयं ज्ञान पनि नहुन सक्छ। त्यसैले हामी जे कुरा पनि गर्नु अगाडि कुनै कुरा ठुलो हो, हाम्रो क्षमताभित्रको काम होइन भनेर पन्छिन्छौँ नि, त्यो हाम्रो व्यक्तित्वको, हाम्रो आत्मबलको कमजोरी हो। त्यसैले ठुलो कुरा भन्दै कामबाट पन्छिनु त्यो तपाईँको कमजोरी हो। त्यसैले तपाईँको क्षमता, तपाईँको will power, तपाईँको इच्छा शक्तिमा भर पर्छ। यदि तपाईँ म यो काम गर्न सक्छु, यस I can भन्न सक्नुहुन्छ भने तपाईँले पत्थरलाई सुनमा परिणत पनि गर्न सक्नुहुन्छ। तपाईँको मनमा कामको मोह, त्यस कामप्रतिको लगाव आवश्यक हुन्छ। तपाईँले गर्न खोज्नुभएको कामप्रतिको उत्सुकता, त्यसप्रतिको तपाईँको आकर्षणले तपाईँलाई सफलतासम्म पुर्याउँछ। र तपाईँले आफ्नो कर्मप्रति विश्वास गर्नुहुन्छ भने पक्कै पनि तपाईँलाई त्यो कामले सफलता दिलाउँछ। यो म तपाईँलाई ग्यारेन्टी नै दिएर भन्छु। कुनै कामप्रति तपाईँको मनमा जब म सक्छु भन्ने विचार बन्छ, तब तपाईँको मस्तिष्कले त्यसलाई गर्न सफल पार्न हजारौँ तरिकाहरू, हजारौँ बाटोहरू खोजेर ल्याउँछ। तर यस विपरीत यदि तपाईँले तपाईँको मनमा अह म सक्दिनँ, यो मेरो क्षमताभित्रको काम होइन भन्ने किसिमको धारणाको विकास गर्नुहुन्छ भने तपाईँको इच्छा शक्ति कमजोर भएको खण्डमा तपाईँले त्यो कामलाई सम्पन्न गर्न सक्नु हुँदैन। तपाईँका विचारहरूमा पनि भर पर्छन् कि त्यो कामप्रति तपाईँको दृष्टिकोण, सोचाइ, ऊर्जा, मस्तिष्कको उपज। तसर्थ सोच्नुहोस्, यदि कुनै काम गर्न खोज्दै हुनुहुन्छ भने त्यस कामलाई सफल पार्नका लागि तपाईँले आफ्नो शरीर, मानसिकता, आत्मबल सबै कुरालाई एकजुट बनाएर, दरिलो बनाएर मात्र अगाडि बढ्नुपर्छ। मैले यसो भन्दै गर्दा यदि कुनै काम गर्दैछु भने, यदि तपाईँ कुनै काममा जुटिरहनु भएछ भने तपाईँले त्यो कामका लागि म योग्य छु या छैन तपाईँले त्यो सोच्न आवश्यक छैन। हरेक कुरामा, हरेक कामका लागि तपाईँ योग्य नै हुनुपर्छ भन्ने पनि छैन। कतिपय कामहरू गर्दै गएपछि सिकिन्छ, परेपछि सिकिन्छ भनिन्छ नि, कि त पढेकाले जानेको हुन्छ कि त परेकाले जानेका हुन्छ। हो, कतिपय कुराहरूलाई तपाईँले परेपछि मात्रै अनुभव गर्नुहुन्छ, अनुभव गरेपछि मात्रै त्यो कुरालाई सिक्ने अवसरहरू जुट्छ। सबै क्षेत्रगत जानकारी, नलेज तपाईँलाई नहुन सक्छ। मान्छे सबै कुरामा कोही पनि पूर्ण छैन। तसर्थ तपाईँ एउटा क्षेत्र, एउटा विधामा काम गर्नुहुन्छ भने तपाईँलाई कहिलेकाहीँ अर्को विषय, अर्को विधाको काम गर्न पर्न सक्ने हुन्छ। तसर्थ तपाईँ यदि नयाँ काम आयो भने तपाईँले त्यो काम तत्पर गर्नुपर्नेछ भने अब तपाईँसँग तयारी गर्ने समय छैन। यदि कुनै रेसर, एउटा दौडिने व्यक्तिले आफ्नो रेस मैदानमा उत्रिएको छ भने उसले रेस मैदानमा उत्रिए पछाडि गर्ने तयारीको समय उसलाई छैन। जति तयारी गर्नु छ उसले पहिले नै गरिसकेको हुनुपर्छ र ऊ जब रेस ट्र्याकमा, फर्ममा उत्रिन्छ तब उसले दौडिने नै हो। उसले तयारी गर्ने अर्को विकल्प रोज्न सक्दैन र गर्न पाउँदैन पनि, किनकि उसँग समय ज्यादै छोटो हुन्छ। त्यसैले तपाईँको दिमागमा कुनै पनि प्रकारको कामका लागि उत्पन्न हुने बाधाहरू छन् भने तपाईँ असफल हुन सक्नुहुन्छ, त्यो सम्भावना धेरै हुन्छ। तसर्थ तपाईँका कामका लागि बनेका भावनाहरू, दृष्टिकोणहरू, मस्तिष्कमा सिर्जना भएका कामप्रतिको ऊर्जालाई थप सृजनशील ढङ्गबाट अगाडि बढ्नुहोस्। यस I can भन्नुहोस्, तपाईँ आँट मात्रै गर्नुहोस्। यस्ता थुप्रै कामहरू छन् जुन हामीबाट नहुन सक्ने भन्ने केही पनि छैन। तसर्थ तपाईँको आत्मबल, तपाईँको क्षमता, तपाईँको दृढतामा भर पर्ने कुरा हो। यदि तपाईँले आँट्नुभयो भने त्यो कामलाई सम्पन्न गर्न सिङ्गो ब्रह्माण्डको शक्ति लाग्छ जस्तो मलाई लाग्छ है। तसर्थ तपाईँले त्यो कामलाई कसरी गर्ने भन्ने कुरामा पनि भर पर्छ। थोरै अरूले भन्दा फरक ढङ्गबाट गर्नु पनि आवश्यक होला, थोरै परिमार्जित ढङ्गबाट काम गर्नु आवश्यक होला। तसर्थ तपाईँ आँट्नुहोस्, तपाईँको इच्छा शक्तिले पुऱ्याउँछ। ओके, म अर्को पटक समय निकालेर तपाईँहरू समक्ष फेरि अर्को कुरालाई लिएर अर्को फिक्स समयमा यसरी नै उपस्थित हुने प्रयास गर्नेछु। अहिले आइसोलेसन्समा बसिरहँदाखेरि केही कुरा नयाँ गरौँ न त भन्ने हिसाबले मैले आफूलाई त्यही अनुसारको तयारीहरू गरिरहेको छु। कोरोना सङ्क्रमितका सेवाहरूमा खटिँदै गर्दा मस्तिष्कमा खेलेका थुप्रै प्रश्नहरूको जवाफ म आफैभित्र खोज्दैछु। तसर्थ यसै भिडियो मार्फत म तपाईँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। थुप्रैजना हुनुहुन्छ जसले मलाई पोजिटिभनेस इनर्जीले मलाई पुरै इनर्जाइज गर्नुभएको छ। मेरो इच्छा शक्तिलाई अझै मूर्त रूप दिनका लागि धेरै धेरै सहयोग गर्नुभएको छ। सबैले सकारात्मक कुरा लेखेर, सकारात्मक सुझाव दिएर मलाई यो कामप्रति हौसला प्रदान गर्नुभएको छ। उहाँहरूप्रति धेरै धेरै आभारी छु। सबैजना यस कोरोनाको महामारीको समयमा आतङ्कित नबनाउँ, सुरक्षित रहौँ, स्वस्थ खाउँ, सभ्य बनाउँ। Stay safe, stay home. नमस्ते।